ऐतिहासिक धरोहर, सम्पदा र संरचना सबैलाई महत्त्वपूर्ण नै लाग्छ। अझ भनौँ, हिन्दू, बौद्ध र इस्लामिक धर्मावलम्बीहरूको पनि आफ्नै पूजापाठ गर्ने मठ मन्दिरहरू छन्। आज हामी बौद्धमा आइसकेका छौँ, बौद्ध स्तूपामा छौँ र यतिखेर मसँग हुनुहुन्छ पूर्ण बहादुर लामा गुरु। उहाँ यस बौद्ध स्तूपाको गुरु पनि हुनुहुन्छ। हामीले धार्मिक हिसाबले विभिन्न हिन्दू धर्मावलम्बीहरूको बारेमा धेरै जानकारी गरायौँ, उहाँहरूले पूजापाठ गर्ने मन्दिरहरूको बारेमा जानकारी गरायौँ। तर आज हामी नितान्त बौद्ध धर्मावलम्बीहरूसँग समाहित रहेको उहाँहरूको संरचनाको बारेमा रहेको यस बौद्ध धर्मावलम्बीहरूको बारेमा र यहाँ भएको बौद्धको स्तूपाको बारेमा आज हामी यहाँहरूसँग कुराकानी गर्नेछौँ। गुरु, आज हामी यो बौद्धको गेटमा छौँ।
हजुर
हामी सुरुवाती चरणमा हामी दाहिने घुम्न पर्छ भनेर यहाँ एउटा ठुलो माने रहेको छ।
हजुर।
यो खासमा यसरी घुमाइन्छ, यो घुमाउनुको अर्थ चाहिँ के हो गुरु?
यो कस्तो भने चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो पाली भाषामा लेखेको हुन्छ होइन, हामीले लेन्चा भन्छ यसलाई, लेन्चा भन्छ।
लेन्चा। हजुर।
त्यसो चाहिँ ओम मानी पद्मे, पद्मे भन्नुपर्छ, पहिला पेमे हुन्थ्यो, अहिले संस्कृतमा पद्मे भन्नुपर्छ, पद्मे हुङ भन्छ होइन।
पेमे। ए हजुर हजुर। पद्मे। ए हजुर हजुर।
यो चाहिँ हाम्रो छ लोकको लागि चाहिँ दुर्गति, छ लोक भयो भने हाम्रो पशुलोक, नरलोक, प्रेतलोक दुर्गति भन्छन्। त्यो माथि चाहिँ मनुष्यलोक, असुरलोक र देवलोक सुगति भन्छन् होइन।
हजुर।
त्यो सुगति भयो भने जे भयो भने कसो भने दुःखै दुःख छ कि जुनमा पनि छ लोकमा होइन।
ए हजुर। अँ अँ।
सो छ लोकमा दुःख भएको हुनाले चाहिँ उहाँ यो संसारको प्राणी जति छ उहाँले चाहिँ उद्धारको लागि ओम माने पद्मे हुँ भनेर यो घुमाउनु पर्ने हुन्छ।
ए हजुर।
ओम माने पद्मे हुँ, ओम माने पद्मे हुँ घुमायो भने
भनेर चाहिँ घुमाए चाहिँ कि मलाई सुख होस्, सबैजनालाई राम्रो होस् भनेर।
मलाई मात्रै होइन कि यो संसारको प्राणी जति छ, हाम्रो जति अहिले हाम्रो भन्छ भने आकाशले ढाकिएको जति छ त्यो भित्र भएको प्राणी सबैलाई चाहिँ राम्रो होस्, उद्धार होस्।
अह अह। मान्छे मात्रै नभएर सम्पूर्ण प्राणीहरूलाई चाहिँ राम्रो होस् हजुर भन्नको लागि चाहिँ यो घुमाउने गर्ने हो।
प्राणी प्राणी मान्छेदेखि प्राणी सबै घुमाउने हजुर प्राणी
ए हजुर। र सुरुवातमा यहाँ दुईवटा माने रहेको छ होइन।
हजुर।
त्यसपछि यहाँ चाहिँ कतिवटा माने छ सर यहाँ गुरु? यहाँ सबै
यो हाम्रो खोपा चाहिँ 147वटा छन् होइन, त्यसमा 47 छन्।
147वटा खोपा छ। हजुर।
त्यसमा कसो भने कसो 5वटा कसो 4वटा छ, त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
ए भनेको जहाँ चाहिँ सबै टोटल गरेर 147वटा छ खोपा छन् होइन।
हजुर। ए 47 खोपा, खोपा छ, हजुर खोपा छ नि त्यसो छ।
ए हजुर। अब हामी यहाँ यो मेनबाट भित्र जान्छौँ कि अथवा यसलाई एकचोटि घुमेर भित्र जान्छौँ?
पहिला घुमेको राम्रो हुन्छ हजुर, पहिला घुमेको राम्रो हुन्छ हजुर हजुर।
ए हजुर, पहिला घुमेपछि राम्रो हुन्छ। जस्तै छ गुरु, यसमा पनि सबै त्यही नै लेखिएको हो, माने पद्मे होम भनेर लेखेको।
सबैमा त्यसमा लेखेको हुन्छ, अम्माले पद्म हुन्छ। अनि यो भित्र चाहिँ पञ्चबुद्ध छन् होइन, जस्तै अक्षोभ्य विद्या, अक्षोभ्य विद्या, त्यहाँदेखि आएर अनि रिन्चिन झुङ्डी भन्छ पद्म, रिन्चिन झुङ्डी त रत्नसम्भवा होइन, जस्तै अनि अमिताभिस, त्यहाँदेखि अबोगसिद्धि, त्यो वैरोचना, 5वटा बुद्ध हुन्छन्।
हजुर। यो भित्र? हजुर हजुर। ए हजुर। ए हजुर।
यो विषय कसो भने हाम्रो मनुष्यदेखि लिएर रङ्ग रङ्ग सबैमा लागि चाहिँ उहाँले चाहिँ होइन रक्षा गर्ने, त्यसको लागि चाहिँ राखेको छ पञ्चबुद्ध।
रक्षा गर्नुहुन्छ भनेर। ए हजुर। जस्तै सुरुमा चाहिँ यो हामी बौद्ध स्तूपामा छौँ, यो चाहिँ धेरै क्षेत्रफलमा फैलिएको छ बौद्ध स्तूपा होइन।
हजुर हजुर।
यो चाहिँ खासमा यो बौद्ध स्तूपा चाहिँ स्थापना कसले गर्यो होला, हजुरसँग चाहिँ के ज्ञान छ यसको बारेमा?
यो पहिला कस्तो रहेछ भने मैले गुरु आज सुन्दाखेरि होइन, पुस्तकहरू पढ्दाखेरि चाहिँ के रहेछ भने पहिला यो चाहिँ एउटा चाहिँ जङ्गलै रहेछ कि पहाडै रहेछ यो, पहाड आउने त्यसमा चाहिँ कसो भने हाम्रो पहिला चाहिँ यो हाम्रो देवलोक भन्छ इन्द्र उहाँको चाहिँ त्यहाँ चाहिँ कसो भने घाङसुम्बा र घाङमा र घाङसुम्बा दिदी बहिनी दुईवटा थियो।
जङ्गल, पहाड। हजुर। देवलोक। ए हजुर।
त्यो हुँदाखेरि चाहिँ कसो भने अनि त्यो बहिनी दिदीले फुल लिएर आउँदा, बगैँचा फुल लिएर आउँदाखेरि राख्दाखेरि चाहिँ बहिनीले चाहिँ दिदीको अनुमति नलिकन चाहिँ त्यतिकै टिपेर चाहिँ चढाएछ कि,
ए हजुर। भनेको भगवान्लाई चढाउन राखेको फुल
चढाउनु लागि फुल त्यो दिदी नसोधिकन बहिनी टिपेर चाहिँ चढाएछ।
बहिनीले टिपेर चढायो। हजुर।
त्यो चाहिँ कसो भने अनुमति नलिएपछि चोरी गर्ने छ नि, त्यसले त्यो स्वर्गमा त्यो राम्रो ठाउँमा त्यो यस्तो हुँदा पनि त्यसले पाप भएको हुनाले उहाँलाई चाहिँ दण्ड स्वरूप चाहिँ यदि यहाँ यो ठाउँलाई चाहिँ मगुतो भनिन्छ, यो ठाउँमा चाहिँ जन्म लिएछ।
हजुर हो। हजुर।
जन्म लिँदाखेरि जसै हाम्रो झ्याझीमा भनेको नाम चाहिँ कसो भने त्यही कुखुरा पालन गर्ने ठाउँमा चाहिँ जन्म लिएछ उहाँ, अलिक अलिक गरिब भएको ठाउँमा जन्म लिएको रहेछ।
ए हजुर। हजुर।
अनि त्यो जन्म लिँदाखेरि चाहिँ कसो भने अब त उहाँको अब त चारवटा
सन्तान।
सन्तान होइन, चारवटा बुढो भएको ठाउँमा चाहिँ जन्म कि हाम्रो कसो पाल्ने चाहिँ कस्तो हुन्छ भने पाँचवटा चाहिँ पाँच पाण्डवको चाहिँ पाँचवटा द्रौपदीको पाँचवटा छ नि, त्यस्तै पाँचवटा, त्यस्तै एकजनाको त चारवटा रहेछ कि यहाँ सिनेमा चारवटा।
ए ए अँ हजुर हो, एकजनाको 5 पाण्डव जस्तो। हजुर अँ, श्रीमान चाहिँ 4वटा रहेछ। हजुर अँ।
एउटा चाहिँ घोडा पालक होइन, घोडा पालक भने घोडा व्यापारी, एउटा कुकुर व्यापारी, एउटा चाहिँ सुँगुर व्यापारी, एउटा चाहिँ कुखुरा व्यापारी।
उहुँ, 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 उहुँ। हजुर अँ।
चारवटा भएको ठाउँ त्यसमा चाहिँ हामी पहिला गएछ पहिला होइन।
ए अँ हजुर हजुर।
त्यहाँ जाँदाखेरि कस्तो भने अनि चारवटा भएपछि त अनि अब त्यो बेलामा त कस्तो भने सबभन्दा हाम्रो त घोडा व्यापारी भनेपछि हामीले अहिले गाडी व्यापारी जस्तो हो नि त, एकदम राम्रो ठुलो धनी त्यो भएको हुनाले अनि एकदम धनी भएछ कि।
अँ राम्रो। हजुर अँ अँ। ए हजुर।
अनि चारवटा त्यो श्रीमान पनि बित्यो, बित्दाखेरि त धान पनि धेरै भयो, छोरा बच्चाहरू पनि हुर्कियो, ठुलो भइसक्यो।
उहुँ, उहुँ। हजुर अँ।
त्यो हुँदाखेरि चाहिँ अनि के गर्नु भने त उहाँले चाहिँ यस्तो विचार गर्दाखेरि चाहिँ उहाँ त पहिला त देवलोकमा जन्मेको मान्छे, अनि धर्ममा अलिक विश्वास भएछ कि के हो मैले त यसो गरी धर्म कर्म के गर्नुपर्छ भनेर सोच्दाखेरि एउटा चाहिँ त्यो छुट्यान चैत्य बनाउनुपर्छ, चैत्य बनाउनुपर्छ भनेर चाहिँ उहाँले त्यो आएछ।
जन्मेको मान्छे। ए हजुर। छत्यान। ए अँ चैत्य।
ध्यानमा आउँदाखेरि चाहिँ राजासँग गएर चाहिँ एउटा भनौँ न त्यो बेलामा त अनुमति लिँदा छाला जति होइन, जति मैले छाला जतिको चाहिँ यो जग्गा पाऊ भनेर चाहिँ सरकारमा जानुभएछ उहाँ।
ए हजुर। अनुमति लिनु पर्यो नि त होइन? हजुर अँ। ए अँ हजुर।
त्यो जानुभएको उहाँले चाहिँ अनि अनुमति एकै दिएछ कि, हेर्दा साथै राजाले खुसी भएछ कि यस्तो हेर एकदमै गयो त्यो खुसी भएर चाहिँ हुन्छ भन्ने चाहिँ अनुमति दिएछ कि।
ए हजुर अँ। उहुँ।
त्यो हुन्छ भनेर अनुमति दिँदाखेरि के भएछ भने उहाँ त आयो, आएर चाहिँ अनि हाम्रो त्यो डोरीले चाहिँ डोरी चाहिँ बनाएको छ कि त्यहाँ तपाईँको यो लामो बनाएर चाहिँ अनि त्यो टाँग्यो, टाँग्दाखेरि चाहिँ अलि ठुलो जग्गा भएछ।
ए हजुर अँ। उहुँ। अँ हजुर। हजुर। उहुँ।
त्यो भन्दाखेरि चाहिँ बनाउँदाखेरि चाहिँ के भयो भने फेरि चाहिँ कुरा आएछ कि फलाना यस्तो के अरे गरिब भएको मान्छेले त होइन यसो बनाउनु खोज्यो, हामी चाहिँ धनी मान्छे भएकोले चाहिँ नबनायो भने होइन बनायो भने के हुन्छ भने कुरा आउँछ, काट्नुपर्छ नि।
उहुँ। गरिब थियो। हजुर अँ हो। उहुँ। किन नबनाउने? अँ। हजुर अँ अँ।
त्यो आउँदा के भएछ भने ओहो भनेर त्यो नालिस दिँदाखेरि त्यो रोकिएछ।
उहुँ।
रोक्दाखेरि चाहिँ हाम्रो फेरि यहाँ कसो भने यो हाम्रो त्यो माछासीमा भन्नु पऱ्यो बनाउने मान्छे होइन, उहाँ चाहिँ फेरि जानुभयो राजाका।
उहुँ। हजुर। उहुँ।
जाँदाखेरि के भयो भने ल सरकार मैले त यसरी त्यहाँ बनाउँदाखेरि यसरी अवरोध आयो, के गर्नुहुन्छ भनेर भन्दाखेरि होइन मैले अब चाहिँ भनिसकेको छ तपाईँहरूले चाहिँ बनाऊ भनेर हाम्रो कसो भने श्रीमती झरुङ खसो भन्नुहुन्छ कि नाम झरुङ खसो, झरुङ खसो भने मैले चाहिँ वचन दिइसकेको छ होइन, बनाउनु पर्छ, त्यो आदेश यसो हुन्छ, म फिर्ता गर्नु मिल्दैन भनेर चाहिँ उहाँले चाहिँ बनाएको हुनुहुन्छ कि त्यो।
उहुँ। अँ ए हजुर हजुर। दिइसक्यो। हजुर, त्यो बनाउनु नै पर्छ भन्ने हो। हजुर अँ। अँ। बनाएको। ए हजुर हजुर।
त्यो बनाउँदाखेरि कसो हाम्रो यो माथिसम्म यो पेट, अनि माथि पेटसम्म पुग्दाखेरि चाहिँ के भयो भने आमा चाहिँ सोह्र हुनुभयो।
हजुर। ए हजुर अँ।
सोह्र हुनुभयो एकदमै के धेरै बाजा गाजा बजाएर सबै होइन, यसो आकाशबाट फुल बसेर चाहिँ त्यो एकदम स्वागत भयो, यो भएर पठाएर जानुभएछ।
उहुँ। उहुँ। ए हजुर।
उहाँ चारवटा छोराले चाहिँ पछि हामी जुन अझै धार्मिकको भन्दा माथि चाहिँ चारवटा छोरो बनाएको, चारवटा माथि पछि माथिको चाहिँ उहाँ चारवटा बनाउँदाखेरि एउटा ठुलो दाइ चाहिँ नाम त खोइ भएन है, ठुलो छोरो भनौँ न, त्यो जस्तै हाम्रो घोडा पालक भनौँ न, घोडा पालक भनौँ, सेकेन्ड छोरो अब त सुँगुर पालक भनौँ, तेस्रो छोरा अब त कुकुर पालक भनौँ, चौथो छोरा कुखुरा पालक।
उहुँ। ए हजुर, त्योभन्दा पछि चाहिँ। ए हजुर। हजुर अँ अँ नाम त हजुर अँ। ठुलो छोरो अँ, ठुलो छोरो घोडा पालक। हजुर। अँ। हजुर हजुर। कुखुरा पालन गर्ने। हजुर हजुर।
त्यो चारवटा छोराले चाहिँ अनि त्यो माथि सबै सिद्धाएछ तपाईँको, सिद्धाएछ, सिद्धाउनु सिद्धायो, अब सिद्धाएपछि अब के गर्ने त भनेर अब आमा त स्वर्ग गइसक्यो, हामीले पनि के मागौँ भनेर चाहिँ अब माग्ने चाहिँ हामीले छोराले।
उहुँ। उहुँ। हजुर। उहुँ।
अनि एउटा छोरा जेठो छोराले चाहिँ फलाना एकदम दुर्गम क्षेत्र, त्यसमा चाहिँ ज्ञान सान छोइ केही नपाएको ठाउँमा चाहिँ म राजा हुन पाऊँ भनेर मागेछ।
ए हजुर अँ।
त्यो मागेर चाहिँ फलाना होइन, त्यो चाहिँ ठिसन धोजेमा छ टिबेटमा फासन राजा होइन, उहाँ आउनुभयो।
अँ। ए हजुर अँ। अँ। हजुर।
सेकेन्डले चाहिँ त्यो जस्तै सुँगुर पालकको त्यो उहाँले चाहिँ अब त राजा त भयो, ठाउँ त भयो, अब के गर्नुपर्छ त्यसमा धर्म देखाउनु पर्छ भनेर चाहिँ हाम्रो अनि शान्तारासिक होइन शिव बुझु सद भन्छ, उहाँ आएर चाहिँ उहाँ चाहिँ हुनुपर्छ भनेर भन्यो।
उहुँ। हजुर। उहुँ। हजुर। हजुर। उहुँ। ए हजुर।
त्यहाँ तेस्रो छोराले चाहिँ के भन्छ भने कुकुर पालेकोलाई चाहिँ दुईवटा दाइ, एउटाले चाहिँ राजा संसार गर्नुभयो, एउटाले चाहिँ अब धर्म संसार गर्नुभयो।
उहुँ। हजुर।
त्यसमा त अब वाद विवाद आउँछ, के के मा चाहिँ धेरै हुन्छ नि, त्यसको लागि के गर्नुपर्छ भनेर बादमा चाहिँ ओ त्यसमा चाहिँ मैले कसरी हुन्छ मिलाउन सक्ने।
अँ हजुर हो। उहुँ।
अब त्यो बेलामा कस्तो भने हाम्रो अब त्यो भूतप्रेतको कुरो हुन्छ नि, नेगेटिभ हो होइन, भूत भन्ने नेगेटिभ धेरै छ, त्यसको लागि चाहिँ मैले हटाउन सकौँ भनेर पद्मसम्भवको रूप लिन्छ तेर्सोले।
हजुर हजुर हजुर।
उहाँ भयो, उहाँ तिनजना कहाँ जन्म्यो हामीलाई थाहा छैन नि, कुन बेला जन्म्यो कुन बेला जन्मिन्छ। तर सँगै राख्नुपर्ने लागि भनेर चाहिँ झ्याजी भन्छ नि, झ्याजी भन्छ कुखुरा पालो, कुखुरा पालोको छोरा मुनिको होइन, उहाँले चाहिँ अनि त्यो मिलाएको होइन।
झ्याजी। ए हजुर हजुर ए
थेचेन थेचेन चाहिँ अब त्यो चाहिँ जन्म्यो टिबेटमा।
जस्तै गुरु छ नि, यो सँगै यो चार दाजुभाइ भन्दा पनि बाहेक, आमा र चार दाजुभाइको भन्दा पनि बाहेक चाहिँ यसमा चाहिँ राजाले पनि बनाएको हो भन्ने कुरा पनि आउँछ नि, खासमा त्यो चाहिँ के हो खासमा?
यो कसो भने यो हाम्रो पहिला चाहिँ त्योमा त पहिला चाहिँ हाम्रो मझेरीमा बनाएको चाहिँ यो माथि ढिस्का माथि होइन, पहाडमाथि बनाएको थियो।
हजुरले हजुर
त्यो चाहिँ कस्तो भने अब त धेरै वर्षपछि यो त नास्किन्छ कि तपाईँको।
हजुर
अनि हाम्रो टिबेटबाट चाहिँ हाम्रो साक्या साङ्बो भन्नुहुन्छ, लाचन साम्बो, उहाँ पाल्नु भएछ, त्यो हेल्मुमा आएर बस्नु भएछ।
हजुर। ए हजुर
फलाना ठाउँमा त यो छ भनेर थाहा छ, बौद्धमा, बौद्ध भने मगौद्ध भन्छ होइन, यहाँ छ भनेर थाहा छ।
हजुर
उहाँ चाहिँ पहिला त्यहाँ बस्दाखेरि चाहिँ सपनामा आएछ तपाईँ।
हजुर
सपना कसो आउँछ भने फलाना फलाना ठाउँमा चाहिँ जानुपर्छ, त्यस ढुसको यस्तो छ, रुखले छेडेको छ भनेर सपना आएछ।
ए हजुर
त्यहाँबाट उहाँ त्यहाँ पाल्नु भएर चाहिँ रुखै ढिस्को माथि थियो।
पहिला चाहिँ यहाँ रुखै रुख थियो।
त्यहाँबाट आएर चाहिँ झम्बो गाउँमा चाहिँ माथि उता हाम्रो गोकर्णेश्वर पर्छ, त्यहाँ आएर खोज्दाखेरि त्यहाँ पाएन रहेछ।
हजुर ए
त्यहाँबाट फेरि यहाँ बौद्ध यहाँ आइपुगेछ, यहाँ खोज्दाखेरि चाहिँ यहाँको अब छोतिनको चाइताको चाहिँ के के धातु सबै पाएछ कि यहाँ, ओ यहीँ रहेछ भनेर चाहिँ उहाँले बनाएको हुन्छ।
ए हजुर
बनाएको चाहिँ कस्तो भने यत्रो ठुलो होइन, सकेसम्म पनि उता पल्लोपट्टि छ, त्यहाँ हाम्रो चाबीको चत्तर छ कि सानो, त्यो बनाएको पहिला उहाँले माथि होइन, त्यो बनायो।
हजुर
त्यो बनाएपछि धेरै वर्षपछि फेरि कस्तो भने हाम्रो धर्मदेवको
आवाज आयो नि
जस्तै तपाईँको अनि त्यो अनिकाल लागेछ हाम्रो त्यो के अरे पानी नपर्ने त्यो पर्दाखेरि के भन्छ भने धर्मराजको र हाम्रो मानदेव बाउछोरा अब त बलि दिनुपर्ने भन्ने भएछ होइन, पानी परेपछि बलि दिनुपर्छ।
नपर्ने। हजुर हजुर ए हजुर भनेपछि पानी नपरेपछि बलि दिनुपर्छ भन्ने भयो।
अनि धर्मदेवले चाहिँ कसो भने के गर्नुपर्छ भन्यो भने 32 लक्षण चाहिने, यो चाहिने त्यो त बाउ छोरो मात्रै हो, अब छैन, अब छोरा मिलेन अब मै जान्छु भनेर उहाँले चाहिँ हाम्रो नारायण दरबारमा
32 लक्षणले युक्त भएको मान्छे चाहियो। छैन। हजुर
चाहिँ सुतेर बसेछ। जस्तै अझै भन्छ नि सेतो लुगा अब चढाएको हुन्छ, फल चिन्दै गरेर चाहिँ उहाँको टाउको काट्नुपर्छ भनेर भनेको हुन्छ नि होइन।
जस्तै अब हामी चाहिँ यो मेन स्तूपाभित्र प्रवेश गर्दैछौँ होइन गुरु।
हजुर,
यो चाहिँ यहाँभित्र रहेको विशाल स्तूपा छ, त्यो सँगै रहेका साना अरू पनि स्तूपाहरू छन्। यो खासमा यस स्तूपालाई सेतो नै कलर लगाउनुको महत्त्व चाहिँ के हो गुरु?
यो चाहिँ कसो भने हाम्रो कलर पनि सेतो सबभन्दा पहिला निस्कियो नै कलर नै सेतो हो कि पहिला भएको कलर, पछि अब कलर पछि निस्कियो त्यो भनेर चाहिँ अनि सेतो नै राम्रो भनेर सेतो शान्तिको।
ए हजुर हजुर सेतो नै लगाएको, शान्तिको प्रतीक भनेर सेतो लगाइएको हो।
हजुर, प्रतीक सेतो। हजुर, त्यो
त्योसँगै अब हामी कुरा गरौँ त्यहाँ रहेको जुन दुईवटा आँखा छ नि, आँखासँगै माथि रहेको त्यो त्रिनेत्र जस्तो देखिन्छ होइन, खासमा त्यसको महत्त्व के हो गुरु?
हजुर।
शान्तिको हो, प्रतीक स्वरूप हो कि अरू केही छ?
कस्तो भने हामीले चाहिँ कसो भने एउटा चाहिँ आँखा दुइटामा एउटा करुणा एउटा प्रज्ञा, प्रज्ञा त्यो देखाउँछन्।
करुणा र प्रज्ञा। हजुर
अनि त्यो चाहिँ हाम्रो चाहिँ प्रश्न चिन्ह चाहिँ एक नम्बर छ नि, त्यो यो हाम्रो त्यो शून्यता कुरा छ कि यसमा त्यो प्रज्ञा भनेर करुणा भन्यो भने होइन, त्यो चाहिँ दुइटा छैन एउटै छ भनेर चाहिँ के प्रश्नलाई एउटै एउटै हो, अद्वैत हो भनेर चाहिँ नि, द्वैत होइन, अद्वैत होइन, द्वैत होइन, एउटै हो, छैन त्यो भनेर चाहिँ प्रश्न चिन्ह देखाउँछ।
प्रश्नवाचक चिन्ह जस्तो। ए हजुर। ए भनेको दुईवटा होइन, एउटा नै हो भनेको। ए अद्वैत हो। हजुर। टिकाले चाहिँ, टिकाको अर्थ चाहिँ?
टिका चाहिँ कसो भने त्यो चाहिँ जुन चिज हामीले अब हेर्छ नि टिकालाई, त्यो खोज्दाखेरि टिका भन्ने चिज त्यहाँ खोज्दाखेरि पाउँदैन।
हजुर। ए पाइँदैन, के हो त्यो चाहिँ?
कसरी पाउँदैन भने वरिपरि हेर्दा सर्कल देखियो, बिच देखियो, त्यहाँ खोज्दा टिका भन्ने चिज त्यहाँ चाहिँ हामीले के आउँदा हेर्दाखेरि पर अनुमा पुग्दैन, जे भए देख्दैन नि, छैन नि, छैन छैन, तर छैन, त्यहाँ व्यस्तमा फेरि छ नि, त्यो एउटाबाटै त्यो उत्पन्न हुन्छ नि त होइन, छैन तर छ भनेर देखाउने चिज त्यो हो टिका चाहिँ छ।
सर्कल छैन। हजुर हजुर। ए छैन तर पनि छ। ए हजुर।
हामीले खोज्दाखेरि जति खोजेर जान्छ नि लास्टमा त पाउँदै पाउँदैन नि जे चिज पनि, अब छैन नि है, तर जे बन्नु नै त्यो पलङबाट आएर बन्छ नि, जे चिज ठुलो बन्ने जे भन्ने हो, छ रहेछ, छैन भने छ भन्छ कि त्यहाँ, छैन तर छ।
पाउँदैन हजुर, तर छन चाहिँ छ। हजुर। ए हजुर, तर छ। ए हजुर, त्यो माथि लगाइएको छ नि त्यो रातो चाँदन होइन, त्योभन्दा माथि त्यो तिनवटा कलर छ नि त, ब्लू कलर छ अनि पहेँलो, त्यसको चाहिँ के छुट्टै प्रतीक हो कि के हो सर?
खोज्दा केही छैन। हजुर हजुर। ए नेपाल कस्तो भने यो चाहिँ नम्सा भन्छ, यो चाहिँ हाम्रो वस्त्र चढाएको, जस्तै हाम्रो नम्सा वस्त्र जो चाहिँ हाम्रो जसले पनि चढाउँछ नि वस्त्र देउतालाई वस्त्र चढाएको, वस्त्रमा चढाएको।
नम्सा? अँ अँ हजुर। ए वस्त्र मात्रै हो त्यो?
अब उहाँलाई मन पनि अब भनौँ न त्यो बेला बुद्धिस्टको अब चिन्ह है होइन, एउटा सेतो छैन सबै छ, सेतो त यो भयो होइन, त्यो चारवटा छ नि त, पाँचवटा कलर छ नि, पाँचवटा भयो नि कलर।
ए हजुर हजुर। हजुर, सेतो सबै। हजुर, मण्डल नै सेतो छ। हजुर, पाँचवटा कलर छ। ए माथि चाहिँ के सुनको जलप लगाइएको हो कि के हो यो?
सुनको पालिस चाहिँ जलपै हो यो।
जलप नै लगाइएको हो?
अस्ति भूकम्पमा त्यो हुँदाखेरि त्यो भत्काउँदाखेरि बनाउँदाखेरि कति हामीले सुन्न आउँदाखेरि चाहिँ पहिला 28 धाने भन्थ्यो, किलो भन्थ्यो, पछि 33 किलो गयो भन्थ्यो, होइन, 33 किलो चाहिँ गयो भन्थ्यो।
हजुर, 28 किलो। 33 किलो गयो। ए हजुर। ए माथिको चाहिँ त्यो गजुर हो नि होइन माथिको?
सुनै छ त्यो सबै। कुन चाहिँ माथिको?
हजुर,
त्यसमा पनि कसो भने यो अष्ट चिन्ह पर्छ त्यसमा, जस्तै एउटा पद्म भयो होइन, त्यहाँदेखि त्यो माथि छत्र भयो, त्यहाँदेखि उता मेलुङ भन्छ त्यो होइन, त्यहाँदेखि यस्तो भएको त्यसलाई सिङ्गेल भन्छ, के भन्छ सिङ्गेललाई के भन्छ भने माछारिका भन्छ होइन।
अष्टचिन्ह। हजुर हजुर हजुर। माथिको। हजुर हजुर,
अनि माथिको अनि त्यो धुकलाई छातालाई घ्याल्चे भन्छ होइन, घ्याल्चे भन्छ नि, छातालाई चाहिँ धुक भन्छ, अनि घ्याल्चे भनेर त्यो छ नि ठुलो, त्यसलाई घ्याल्चे गोल आकारले घ्याल्चे भन्छ होइन, त्यो चाहिँ बिजु ध्वज भन्छ।
छाता। हजुर, झ्यालजिङ। हजुर हजुर। ठुलो त्यो गोलो आकारको। हजुर हजुर।
अनि त्यो पनि अष्ट ठ्याक्क अष्टमङ्गल छ त्यहाँ तपाईँको, हामीले देख्दाखेरि चाहिँ थाहा हुँदैन।
ए हजुर, त्यसलाई चाहिँ छोपेको हो? छोपेको त्यही हो।
सबै पुरो माथिदेखि टुप्पो छ नि, टुप्पोदेखि त्यहाँसम्म पर्छ, त्यो कमल फुल छ नि त्यो, त्यहाँसम्म पर्छ।
हजुर। ए हजुर। कमल। ए त्यहाँसम्म चाहिँ पर्छ, अष्टमङ्गल त्यहाँसम्म पर्छ।
अष्टमङ्गल अष्टमा पर्छ, आठवटा।
ए हजुर। यो ध्वजा पताका लगाइएको हुन्छ नि गुरु, यसमा चाहिँ के लेखिएको हुन्छ खासमा?
हजुर। यसमा कसो भने ओम माने पद्म पनि छ, ओम वज्रगुरु पद्मसिद्धि पनि हुन्छ, ओम तारे तुता तुरे हुन्छ, ओम वज्र समय त्यो हुन्छ, घ्याचे चेम्बोको मन्त्र हुन्छ। अब पाँचवटा मन्त्रमा कसो भने अघि भने पाँचवटा भने नि हामीले, जस्तै हाम्रो पाँचवटा कलर, एउटा स्याहार भनेपछि पूर्व सेतो, दक्षिण पहेँलो, यो अनि नुप भनेपछि यो स्यालो, पश्चिम रातो, उत्तर हरियो, आकाश निलो भन्छ नि, अब पाँच त्यसको मुनि जान्छ यो पाँचवटा।
पाँचवटा मन्त्र। हजुर। ए भनेको त्यसमा पनि पाँचवटा मन्त्र लेखिएको हुन्छ,
पाँच मन्त्र, पाँच मन्त्र चाहिँ हाम्रो चाहिँ काम राग दोस्रो सेतो तिम्रो ठडुङ्गा, काम राग मोह अविद्या अहङ्कार डाह, त्यो राख्यो भने नाश हुने, नाश हुने हाम्रो सबै।
नाश हुने। ए त्यही भएर यो प्राय के अरे बौद्ध धर्मावलम्बीहरू अथवा बौद्धप्रति आस्था राख्नेहरूको मानिसहरूको घरमा यो पनि राखिएको हुने त्यही भएर हो।
हजुर, सबैको सबैको त्यो कसो राख्यो भने के हुन्छ भने हाम्रो मात्रै होइन कि यो सारो प्राणी भन्छ नि, आकाशै ढाकेको चाहिँ दिशा सबैको राम्रो होस् भनेर गर्ने हो त्यो।
हजुर।
त्यो भन्नु
ए भनेको पृथ्वी लोकमा जति मान्छेसँगै पशु पक्षीहरू पनि बस्छन्
पछि पञ्चदेखि लगायत सबैलाई राम्रो होस् भनेर लगाउने हो सबै।
भन्नको लागि चाहिँ राखिएको हो।
हजुर।
जस्तै हामीले त्यो माने घुमाउनेसँगै यो ध्वजा पताकाहरूको एउटा राखिन्छ नि, त्यो पनि एउटै हो।
मानेको पनि भयो, यो पनि भयो, हाम्रो यो कोरा गर्छ नि घुम्ने घुम्ने गर्नेमा सबै त्यो एउटै हुन्छ, जान्छ सबैमा, सबैको होइन।
हजुर।
साह्रै पानीको चाहिँ हाम्रो यो काम राग मोह अविद्या डाहा यो सबै नाश होस् भनेपछि कसो भने त्यसमा त हामी त मानव समुदायमा चाहिँ हामी जन्मेको छ नि, कसो भने अनन्तिकालदेखि जन्मेको छ आएको छ कि हामीले बाउ आमा भन्ने चिज चाहिँ सबैसँग जन्मेले आइसकेको हुन्छ होइन। यो सानसानो प्राणी के भयो भने हाम्रो चाहिँ बाउ आमा हो भन्छ कि, त्यसको लागि चाहिँ हामीले धर्म गर्नुपर्ने।
ए हजुर। जस्तै सर गुरु अर्को कुरा छ नि, जस्तै हामीले कोर्रा गरेको भन्छौँ नि, जस्तै मान्छेले घोप्टिन्छ अनि त्यही मान्छे बराबरको फेरि चिन्ह लगाउँदै गएको हुन्छ नि, त्यसको महत्त्व पनि यही हो।
त्यो चाहिँ गनेको, त्यो चाहिँ चिन्ह लगाएर चाहिँ गनेको हो होइन।
हजुर
त्यो पनि कसो भने हाम्रो अब मान्छे भएपछि 10 अकुशल पाप हुन्छ, शरीरले गरेको चिन्ह हुन्छ, जस्तै दोस्रो के अरे सोचेको जस्तै प्राण हत्या गरेको होइन, जस्तै अनि तपाईँको अनि चोरी गरेको, त्यसै अनि व्यभिचार भएको चिन्ता भयो, शरीर गरेको, मनले गर्दा चाहिँ अनि अब जुन ठाउँमा सुटुङ्ग ठाक्नु फाटा बोलेको, चुक्ली लगाएको, अनि कडा वचन बोलेको र व्यर्थको कुरा गरेको, व्यर्थको कुरा चारवटा हुन्छ वचनबाट।
हजुर। हजुर। ए हजुर। हजुर। ए हजुर। ए ए हजुर। हजुर।
अब त्यहाँदेखि अनि मनबाट चाहिँ अनि लोभ भएको, प्रतिशोध भएको र उल्टो विचार मनबाट त्यसो हुन्छ।
ए हजुर। ए हजुर।
यो 10वटा चाहिँ हाम्रो सबैको हुन्छ कि त्यो चाहिँ हाम्रो कसो भने कटाउनुलाई चाहिँ अनि त्यो छ्याक गर्ने हो।
ए क्षमा मागेको हो।
क्षमा छ्याक गरेपछि कसो भने हाम्रो अहिले कति हुन्छ पाप गरेको हुन्छ नि हामीले होइन, कुन राम्रो भएर पो हामीले यो राम्रो मनुष्यमा जुनीमा आएर चाहिँ राम्रो काम गर्नु पायो त।
हजुर हो, जन्म पाएको हो। हजुर हजुर।
पहिला पाप त छ नि त, हो त्यो पहिला पाप नभए पनि पहिलाको चाहिँ काटोस् भन्ने गर्ने हो त्यो।
ए भनेको जे होस् मैले अन्जानमा कुनै भुलचुकमा पाप गरेको रहेछु भने चाहिँ मलाई चाहिँ माफ गरिदिनुहोस् भन्नको लागि चाहिँ, पश्चाताप गर्नको लागि चाहिँ त्यसरी गरिएको हो।
हजुर हजुर, पश्चाताप गरिरहेको छ गर्छु।
ए त्यो चाहिँ कति पटक गर्ने भन्ने केही हुन्छ?
हाम्रो कसो भने 1 लाख हुन्छ, 1 लाख चोटि ढोक्नुपर्ने हुन्छ, 1 लाख हुन्छ, 1 लाख अनिवार्य ढोक्नुपर्ने हुन्छ।
1 लाख हुन्छ। अँ ए हजुर, लामाले चाहिँ हजुर।
हाम्रो लामाले चाहिँ हाम्रो लामाले भने यो हाम्रो उपासकले पनि ढोक्नुपर्ने हुन्छ, उहाँले पनि उपासकले पनि ढोक्नुपर्ने हुन्छ, 1 लाख ढोक्नु हुन्छ।
ए हजुर।
लामाले त पनि अर्को 1 लाख त्यो मण्डल भनेपछि चढाउने हुन्छ।
अँ
त्यहाँदेखि 1 लाख हाम्रो अनि यो वज्रसत्व पाप कटाउने हुन्छ होइन, त्यो गर्नुहुन्छ।
ए हजुर अँ
अर्को 1 लाख चाहिँ हाम्रो अनित्यको बारेमा हुन्छ, जप्नुपर्ने हुन्छ।
ए हजुर हजुर अँ ए 5 लाख गर्नुपर्छ।
1 लाख चाहिँ गुरुयोगको छ, 5 लाख जप्नुपर्ने हुन्छ हाम्रो।
ए त्यो 5 लाख चाहिँ हामीले जन्मेदेखि नमरुन्जेलसम्म गर्नुपर्ने हो कि के हो?
मेन हाम्रो लामाले चाहिँ 5वटा त्यो गुन्नुपर्छ।
अँ
तब आएर चाहिँ कसो भने यो ठ्याक छ नि
अँ अँ
ढोक नगरेसम्म चाहिँ हामी चाहिँ नि पाप काट्नु हुँदैन भन्छ कि ढोकेर सबै।
ए हजुर हजुर। जस्तै अर्को कुरा छ नि गुरु, जस्तै यो हजुरले लगाउनु भएको पोसाक नैकै कुरा गरौँ न, तल अर्कै कलर हुन्छ, माथि पहेँलो कलर लगाउनु भएको हुन्छ।
हजुर।
त प्राय यो बौद्ध धर्मावलम्बीहरूले चाहिँ प्राय मात्रामा यस्तै लुगा लगाउनु भएको हुन्छ होइन? अनि यो लुगाको महत्त्व चाहिँ के हो, किन यही लुगा मात्रै लगाइन्छ?
यो कस्तो भन्छ भने हामीलाई अब पहिला गुरुहरूले हामी घेलुङलाई चाहिँ यस्तो रातो नै हुन्छ होइन, घेलुङ चाहिँ अलिक रातो हुन्छ।
हजुर अँ।
हाम्रो लागि त कसो भने रातो यस्तो रातो होइन खासमा, अलि सिनियर धेरै जानेपछि चाहिँ हाम्रो सेतो लाउनुपर्ने छ। यो पनि सेतो, यो पनि सेतो, सब सेतो।
ए भनेको यो चाहिँ के सुरुमा फरक हुने के त्यस्तो हो?
हामी कसो भने हामी चाहिँ त्यो वज्रयानमा पनि दुई खालको छ कि होइन, एउटा त्यो एउटा कसो भने तपाईँको त्यो यो जुनीमै प्राप्त गर्ने, धेरैमा 3 जुनी होइन, 3 जुनीसम्म।
अह ए 3 जुनी। ए अँ
हामी चाहिँ कसो भने धेरै गर्नु नसक्ने भने कि 21 जुनी, 18 जुनी त्यसमा चाहिँ हुन्छ हामी, त्यो भएर यस्तो लगाउने 8 जुनी त्यसो भन्छ।
21 जुनी 18 जुनी। अनि अर्को कुरा छ नि गुरु, जस्तै यो बौद्ध धर्मावलम्बीहरूमा आउँदाखेरिमा कस्तो व्यक्तिहरूले चाहिँ कपाल खौरिने आनी भन्नेको हुन्छ, लामा भन्नेको हुन्छ, त्यसको चाहिँ सुरुवातदेखि के हुन्छ खासमा मलाई त्यो भनिदिनुहोस् न।
फर्स्टमा त कसो भने त्यो जाँदाखेरि चाहिँ हामीलाई कसो भने त्यो कपाल खड्किने यो नसक्ने त्यो खेसुल भन्छ, त्यो चाहिँ सानो चिजै हो होइन। त्यो चाहिँ कसो भने पछि हामीले सिल्नुपर्ने हुन्छ कि तब पञ्चशील पहिला फर्स्टमा पञ्चशील
ए पञ्चशील। अँ
त्यो रोको पालो यो भनौँ है, जुन पालो छ नि हाम्रो अहिले भन्यो नि माथि बनाउँदाखेरि यो छोर्तेन चाहिँ पहिला यस्तो थियो कि माथि माथि यस्तो थियो भने माथि यस्तो थियो होइन, त्यो माथि चाहिँ यो बनाएको ठुलो बनाएको त्यो चाहिँ अनि कस्तो यस्तो बनाउनु पर्छ भने पहिला यहाँ बनाएर फेरि अनि यो बनाएको नि यसरी
अँ यो पहिला माथि चाहिँ यस्तो थियो अनि पछि बनाएको हो यो? अँ ए हजुर हजुर। ए भनेको पहिला जहाँ यो अहिले ठुलो स्तूपा छ त्यहाँ चाहिँ पहिला यस्तो यो थियो, यस्तै सानो थियो।
पहिला यो थियो यस्तो यस्तो सेम यस्तो सानो थियो।
हजुर।
पहिला पनि यस्तो बनाएको रहेछ मास्यो, पछि गाँचे सम्बलले पनि यस्तो बनायो माथि होइन, बनाउँदाखेरि अब त्यो महादेवको पालमा उहाँले चाहिँ ठुलो बनाउँदाखेरि अनि यो त्यसलाई चाहिँ नमुना यहाँ राखेर यस्तो बनाएको
ए मानदेवको पालामा चाहिँ माथि यस्तो ठुलो बनाइएको हो।
ठुलो बनाएको अहिले ठुलो बनाएको अहिले महादेव राजबारमा।
ए हजुर। ए हजुर। जस्तै अनि हामीले कुरा गर्दै थियौँ गुरु, जस्तै यो लुगा लाउने कुरा गर्दै थियौँ।
हजुर
अनि यो सुरुवातमा चाहिँ यो बौद्ध धर्मावलम्बीहरूमा मैले सुनेअनुसार घरको माइलो छोरा अथवा माइलो छोरी चाहिँ बौद्ध बन्न जानुपर्छ भन्ने छ नि, खासमा के के हो?
पहिला पहिला चाहिँ कसो भने बच्चाहरू धेरै हुन्थ्यो होइन, अब जेठो त भएपछि अब घर सबै सामान भइसक्यो, अब माइलाई के गर्ने त, धर्ममा त राख्नु पऱ्यो उसले त, सँगाल्नु पऱ्यो नि त आफ्नो त बाजे बाजेको होइन, माइला छोरीले चाहिँ अनि गर्ने अनिवार्य गर्नुपर्ने बेलामा अनिवार्य गर्नुपर्ने बेलामा।
हजुर अँ अँ ए माइलो चाहिँ अनिवार्य गर्नुपर्ने नै हो। ए हजुर अँ।
अहिले त तपाईँको छोरीछोरी धेरै हुँदैन, एउटै हुन्छ, एउटा छोरी हुन्छ होइन, अहिले हुँदैन, अहिले जसले गर्नुहुन्छ छोरीले गर्नुहुन्छ छोराले गर्नुहुन्छ अहिले
त्यस्तो हुँदैन अहिले चाहिँ छोराले गरे पनि, तर यो जानै पर्छ गर्नै पर्छ भन्ने चाहिँ हुँदैन हो अहिले चाहिँ?
छैन छैन अहिले छैन। अहिले तपाईँको चाहिँ हाम्रो बालबच्चाहरूले पनि अब त पढ्छ, पढे पनि के गर्ने त, अब आफ्नो काम लगाइदिन्छ।
अँ ए हजुर।
पढ्ने सिक्न सिक्यो नि, 10 पास भयो, 3 वर्षमा 3 महिनामा त सबै जानिसकेको हुन्छ कि तरिका, उनीहरूलाई दिमाग राम्रो हुन्छ, जान्यो अब त यसमा हिँड्दैन उनीहरू, आफ्नो काममै जान्छ, त्यो हुन्छ नि
हजुर अँ अँ हजुर। ए अँ भनेको अहिले पछिल्लो समय त्यसो हो भने यो बौद्ध धर्म मान्नेहरू होइन कि हजुरहरू जस्तो भएर गुम्बाहरूमा बस्ने चाहिँ कमै छन् हो?
होइन। कस्तो भने अब बौद्धमा चाहिँ अब कमै छ अहिले हाम्रो बौद्धमा चाहिँ सबै अहिले त कसो भने हाम्रो दुर्गम क्षेत्रतिर अब हाम्रो गुम्बामा पनि अब ललितपुरको, काभ्रेको, रुसाको सबैको छ कि ठाउँ ठाउँको।
कमै छ? ए हजुर। ए यो गुम्बामा?
यो हामीले यहाँ गुम्बा पनि बौद्धमा छैन, अब त गन्न हातमा गन्नमा आइसकेको छ, छैन,
हजुर। ए भनेको क्रमिक रूपमा घट्दै गइसक्यो।
घटी सब घटिसक्यो। हजुर
अनि जस्तै गुरु, अनि यो भन्नुभयो नि हजुरले यो लुगाको महत्त्व, अनि यो लुगा चाहिँ यो पछिल्लो पुस्ता गुरु हुँदै गएपछि अथवा सिक्ने क्रममा हुँदै गएपछि त्यो क्रमबद्ध रूपमा लुगाको कलर परिवर्तन हुँदै जाने हो कि अथवा के हो त्यो?
हजुर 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 पनि आफूले धेरै होइन, हाम्रो यो हामी चाहिँ ngakpa भन्छ होइन, ngakpa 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 भन्छ।
हजुर। नकुवा, नाक्पा। हजुर अँ
यो हामी चाहिँ कसो भने दुई खालको भन्छ नि वज्रयानमा होइन, दुई खालको छ।
हजुर अँ
हामी चाहिँ अलिक तलको सानो तहाको, ठुलो तहाको चाहिँ तपाईँको चाहिँ अनि देख्नु होला तपाईँले होइन, सेतो सबै सेतो लागेको हुन्छ नि, यस्तो लागेको हुन्छ नि।
हजुर अँ अँ त्यो चाहिँ कुनमा कुनै अवस्था कुनै स्टेजमा पुगेपछि लगाउने?
ल भने कि उसले चाहिँ सबै त्यागी, सबै त्यागी सबै गर्ने सबै बुझिसकेको मान्छेहरू हुन्छ गुम्बा
त्यागी? ए भनेको परिवार बिहे नै नगरेको?
बिहे गरिसकेको सबै त्यागी हुन्छ कि।
अँ ए हजुर अँ
जस्तै हाम्रो च्याटर मोर्चाले चाहिँ माथिबाट लाउँछ, अनि हाम्रो शाक्य पण्डित भन्ने उहाँले चाहिँ यस माथिबाट लाउँछ होइन।
हजुर।
तर हाम्रो चाहिँ गरौँ एकदम तान्त्रिक चाहिँ सेतो आउँछ, हाम्रो चाहिँ सेतो मात्रै आउँछ तान्त्रिक तान्त्रिक हजुर।
सेतो मात्रै लाउँछ तान्त्रिकले चाहिँ? ए अनि जस्तै अनि हजुरहरूको यो गुम्बामा आएर बस्नेहरूले चाहिँ परिवार माया मोह त्यागेर बस्ने हो कि के हो?
खास गुम्बामा त त्यसो परिवार गुम्बामा जाने मान्छेले त परिवारै हुँदैन कि उनीहरूको, हुँदैन परिवार चाहिँ भन्छ परिवार भन्ने नि, परिवार भन्ने चाहिँ संसारको सब एउटै हो।
हुँदैन होइन? उसको बाबु आमा हुन्छ नि।
हाम्रो गुम्बावासी चाहिँ परिवार सबै एउटै हो।
ए हजुर हजुर। ए गुम्बा गएपछि त्यस्तो हो? ए भनेको त्यही भएर गुम्बा जाने मान्छेले प्राय बिहे नगर्नु हो?
हजुर हजुर गुम्बामा
ए भनेको चाहिँ अब मैले चाहिँ सबै कुरा छोडेँ, मेरो परिवार आफन्त जो भने पनि यही सारा सृष्टिका मान्छेहरू हुन्, यिनीहरूकै मैले रक्षा गर्नुपर्छ भनेर हो।
कसो भने यो भन्यो भने यो सारा संसार प्राणी सबै हाम्रो आमा बाबा हुन् होइन।
ए हजुर अँ
उहाँहरू त अब यहाँ फसिरहेछ नि, अब मैले त थाहा पायो उहाँलाई कसरी उद्धार गर्ने भन्दाखेरि होइन, त्यही हो गुम्बामा गएर एकदम ध्यान स्यान गरेर होइन, उहाँ सब अरू सबैलाई प्रवचन दिने नि, अब यसो गर्नुहुन्छ यसो गर्नु यसो गर्नुहुन्छ सब प्रवचन दिन्छ नि, हो त्यसको लागि हो नि त उनीहरू गुम्बामा जाने त
ए हजुर अँ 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 ए भनेको त्यसको प्रवचन दिनको लागि अरूलाई बुझाउनको लागि चाहिँ आएको हो।
बुझाउनु लागि। हजुर सबै
ए भनेपछि त्यही भएर चाहिँ उनीहरूले परिवार माया मोह सबै कुरा त्यागेर अनि त्यसपछि गुम्बामा आएर बस्ने गरेको।
त्याग हजुर हजुर होइन, उनीहरू कसो गुम्बामा जानुपर्छ भनेर अब आमा बाबुले पठाउँछ नि, उपासक उपासिका हुन्छ नि, उहाँले त गुरुहरूसँग सबै कुरा लिएको हुन्छ, ओहो मेरो छोराछोरी यसो पठाउनु पर्ने रहेछ भनेर पठाएको हुन्छ कि।
अँ हजुर हो। ए हजुर अँ
पछि त्यहाँ गएर सबै ऊ त्यहाँ जाँदा पछि पो जाने हो नि त, एकैचोटि त आउँदैन।
हो जाने हुँदैन।
हजुर त्यो छ।
जस्तै अघि नै हामीले कुरा गर्दै थियौँ नि गुरु, जस्तै यो चाहिँ एकजना आमाले उसको चारवटा सन्तान थियो भनेर कुरा गर्दै थियौँ।
हजुर
त्यसपछि चाहिँ हामीले यो राजाले पनि निर्माण गरेको हो भनेर भनिन्छ भन्दै थियौँ नि।
हजुर हजुर
यसरी खासमा चाहिँ गुरु यो राजाले चाहिँ कुन समयमा निर्माण गरेको हो अथवा के आधारले चाहिँ तपाईँले दुईजना छोराहरू थिए, बाबु र छोरा चाहिँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ खासमा मलाई अलिकति प्रश्न बनाइदिनुहोस् न।
हजुर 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 राजा हजुर। खासमा यस्तो नि, कसो भने उहाँ अब त बाबाले धर्मदेव पनि यो हाम्रो मामदेव पनि पहिला पहिला जुनमा चाहिँ यो बुझेर रहेछ कि यिनीहरूको बुद्धिसत्व रहेछ, बुद्धिसत्व रहेछ, बुद्धिसत्व भएको हुनाले उहाँ चाहिँ अनि राजाको कोखमा जन्म लिएको
मानदेव, मानदेव। ए हजुर। ए बुद्धत्व प्राप्त गरेको
गरिसकेको पहिला नै बुद्ध बुद्धिसत्व बुद्धिसत्व भन्छ नि, उहाँले प्राप्त गरेको हुनाले उहाँले चाहिँ अनि यो राजाको मा जन्म लिएको रहेछ।
बुद्धिसत्व। ए हजुर अँ ए हजुर।
जन्म लिँदाखेरि त्यो भने पानी नआएको हुनाले उहाँ त्यो चाहिँ 32 लक्षण भएको हुनाले चाहिँ अब छैन, आएको आएको भेट्न गाह्रो भयो।
32 लक्षणले युक्त भएको मान्छे भेट्न गाह्रो हुन्छ।
के गर्ने भन्दा आफूले चाहिँ अनि धारामा गएर चाहिँ होइन, पानी नआएको टाइम धारामा त्यहाँ नारायणी अगाडि त्यहाँ सुत्यो, म फलानामा चाहिँ यस्तो सुतेर बसेको हुन्छ, कपडा सेतो कपडा ओढाएको, त्यो तिमी गएर चाहिँ यो घाँटी चाहिँ सट्ट काट्यो भन्दैछ होइन।
हजुर अँ अँ नारायण अगाडि। हजुर अँ ए हजुर अँ
त्यो काटेको हुनाले काट्यो त काट्यो, पछि त बिहान भयो को छ हेर्नु जान्दाखेरि आफ्नो बाउ पऱ्यो एक
ए भनेको छोरालाई बाउ र छोरा सल्लाह गर्दाखेरिमा पानी परेन अनि 32 लक्षणले युक्त भएको मान्छे चाहिन्छ भनेर पठायो।
अनि म चाहिन्छ काट्दाखेरि आफ्नो बाउले पछि त काट्दाखेरि अब बाउ परेछ, धारा पनि आयो, पानी पनि आयो,
हजुर हजुर। ए हजुर भनेपछि उहाँलाई काटेपछि चाहिँ पानी पनि आयो।
आयो पानी आयो।
हजुर।
त्यो भन्दाखेरि अब त को रहेछ भने हेर्नु जाँदा आफ्नो बाउ परेछ। अनि एकदम पश्चाताप भयो उहाँ त होइन, के गर्ने त अब भन्दाखेरि उहाँ त अब पहिलादेखिको छ नि उसको त होइन, त्यो कर्म राम्रो भएको हुनाले अनि तपस्या गर्नु गएछ नि वज्रयोगिनीमा।
ए हजुर अँ ए हजुर अँ वज्रयोगिनीमा।
त्यहाँ तपस्या गर्दाखेरि चाहिँ सब अनि वज्रयोगिनीले चाहिँ तिम्रो पाप काट्नुलाई चाहिँ होइन यो परिवार उडाइदियो, जहाँ गएर बस त्यहाँ गएर तिमी छुट्टिने यसो चैत्य बनाऊ भनेर उडाएको हुन्छ, उडाएको हुन्छ।
ए परेवा उडाए। हजुर।
उडाउँदै यहाँ आएर बस्यो हुन्छ तपाईँको।
ए भनेको यहाँ बौद्धमा आएर बस्छ।
बौद्धमा बस्यो। यहाँ बस्दाखेरि चाहिँ अनि उहाँले चाहिँ के गर्यो, छोर्तेन त छ त्यो सानो, अझ ठुलो बनाउनु भनेर चाहिँ उहाँले चाहिँ यो ठुलो बनाएको हुन्छ।
हजुर अँ। ए भनेको जुन आमाले पहिला नै सानो रूपमा स्थापना गरिसक्नु भएको थियो होइन, नासिसकेको थियो।
त्यो चाहिँ नासिसक्यो।
हजुर
पछि अनि हाम्रो गाजर साके सम्भव रिम्पोछेले बनायो होइन, त्यो त अलिक त देखाएन तपाईँलाई, सानो भयो।
अँ हजुर, सानो छ। हजुर हो।
त्यो माथि चाहिँ उहाँले पछि ठुलो बनाएको।
ए पछि चाहिँ उहाँले चाहिँ उहाँको त्यहाँ वज्रयोगिनीमा गएर उहाँले परेवा उडाउँदाखेरिमा चाहिँ यहाँ आएर बस्यो।
हजुर हजुर बस्यो
त्यसपछि चाहिँ उहाँले यहीँ निर्माण गर्नुभएको।
यहाँनिर गर्नुभएको। हजुर
ए हजुर। जस्तै गुरु यहाँ उहाँले ढोगिरहनु भएको छ नि, यहीलाई हो हजुरले कोर्रा गरेको भन्नुभएको कि के, अथवा यो के हो, यो फरक हो केही हो?
हजुर। यसले चाहिँ कसो भने छ्याक भन्छ, छ्याक्याङ।
छ्याक्याङ। हजुर अँ
छ्याक्याङ भनेर चाहिँ पुरै यसो ढोकेर छ्याक्याङ भन्छ होइन, क्याङसा भन्छ।
अँ। यो ढोग्दाखेरिमा हामीले त नमस्कार गरेर पनि ढोगिन्छ नि, तर उहाँले चाहिँ किन यसरी ढोग्नु भएको?
कस्तो भने खासमा त यो तिनवटा बनाएको हुन्छ कि, यहाँ माथि राख्दाखेरि शरीरको गरी पाप जाओस् तिनवटा, यो वचन मुखमा राख्दाखेरि चारवटा वचनको पाप जाओस्, मनमा राख्दाखेरि तिनवटा पाप हटोस् भनेर चाहिँ तिन ठाउँमा राख्नुहुन्छ।
अँ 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 हजुर। ए हजुर, भनेको मुखमा पहिला टाउकोमा, मुखमा, अनि त्यसपछि मनमा।
पहिला टाउकोमा, शिरमा, त्यहाँदेखि मुखमा, मनमा, चित्तमा,
ए तिनवटा ठाउँमा राखेर चाहिँ उहाँले ढोग्नुहुन्छ।
ढोक्ने।
ए भनेको त्यसको अर्थ चाहिँ के हो?
त्यसो 10वटा अकुशल पाप हटोस् भनेर।
अँ ए मेरो पाप सबै हटोस् भनेर, सबैको पाप हटोस्।
मेरो होइन कि सबैको हुन्छ यो पाप, पाप त्यो मैले भने संसारमा जो प्राणी आकाश ढकासम्म आफ्नो बाबुमा छन्, त्यसको लागि होइन सबैको लागि पाप काटोस् भनेर।
ए हजुर, सबैको अँ छन्। हजुर अँ। ए सबैको पाप कटोस् भन्नाले उहाँले चाहिँ त्यसरी टाउकोमा, मुखमा र मनमा राखेर 3 पटक ढोग्नुहुन्छ।
मुखमा, वचनमा, मनमा हराउनु टोक्ने।
ए हजुर। सर गुरु छ नि, हाम्रो यहाँ अगाडि नै दुईवटा हात्ती छन् होइन, हात्तीमाथि दुईजना त्यहाँ विराजमान भएर बसिराख्नु भएको छ।
हजुर हजुर।
यसको खासमा यो हात्ती यहाँ राख्नुको महत्त्व अनि उहाँहरू दुईजना त्यहाँ हुनुहुन्छ नि, को को हो उहाँहरू चाहिँ?
कस्तो भने हात्ती त हामीले लम्बो भन्छ होइन, मेन्डलमा आउँछ कि हाम्रो मेन्डलमा भन्छ हाम्रो मण्डालामा, यो मण्डालामा आउनुपर्ने चिज हो भएको नै उहाँ राखेको हो।
मेन्टलमा? हजुर, मण्डलामा।
उहाँ त अब राजा भयो, रानी भन्छ। जस्तै लम्पो चाहिँ भन्छ पहिला त हामी माथि पनि राखेको थियो, हटायो होइन, पुरो त दिँदैन, हटाइदियो।
हजुर अँ अँ।
यो दुई चाहिँ पहिलादेखिको भएर पनि राखेको, राजा र रानी।
उहाँ चाहिँ राजा हो?
हजुर।
उहाँ चाहिँ कुन राजा?
हाम्रो मेन्डलमा त कसो भने कुन राजाको नाम चाहिँ आउँदैन, लोम्पो रिम्पोचे भन्छ होइन।
हजुर, लोम्पु।
लङ्पो रिम्पोचे, लोम्पो रिम्पोचे, अनि तासो रिम्पोचे, मपो रिम्पोचे, त्यो चाहिँ बुम्बा नाम राजा भन्ने मात्रै आउँछ, त्यो नाम छैन।
ए हजुर, नाम छैन, राजा र रानी।
नाम चाहिँ राजा, राजा रानी मात्रै,
ए हजुर,
चुम्बो रिम्पोचे र लोम्पो रिम्पोचे मात्रै आउँछ।
ए हजुर, उहाँहरूको चाहिँ यो यहाँ मण्डलामा राख्नुपर्छ भनेर नै राखिएको हो, यसको छुट्टै कुनै महत्त्व छैन?
हजुर राख्यो, हजुर पार्यो। यो चाहिँ हाम्रो कसो भने सानो हुँदाखेरि थियो, त्यो पनि पहिला त छैन है, पहिला फोटो हेर्दै राम्रो छैन।
ए हजुर।
यो गुम्बा पनि पहिला चाहिँ नि यता यहाँबाट यहाँ दुइटा रहेछ, यहाँ दुइटा रहेछ होइन, त्यसो रहेछ, यो छैन त्यो, पछि बनाएको रहेछ, पछि बनाएको।
अँ हजुर। ए पछि बनाएको हो। ए हजुर। जस्तै नि यो अगाडिको यो गुम्बा छ नि, यो गुम्बा चाहिँ श्री गुरु ल्याखाङ गुम्बा भन्ने रहेछ होइन?
हजुर। श्री लाखाङ हो।
यो ल्याखाङ गुम्बामा चाहिँ के यो यस्तै बुद्धिस्ट धर्मावलम्बीहरू अथवा तिनीहरूको बालबच्चाहरू मात्रै बस्ने हो कि खासमा के हुन्छ यसमा चाहिँ?
यो चाहिँ कसो भने लाखाङ भनेपछि गुरु लाखाङ भनेपछि गुम्बा भनेपछि यो अब त अहिले भने नि जसको पनि अब त भनौँ उपासक उपासिकाको चाहिँ छोराछोरीलाई यहाँ ल्याएर पढाउने हो।
भनेको यो 75 77 जिल्लाका जो आएर पढ्न पनि पाइन्छ।
जो आएर पढ्नु मिल्छ, पाइन्छ। तर हाम्रो यहाँ चाहिँ यो ठाउँ चाहिँ पुस्तक पढ्यो भने हाम्रो निङमा, साक्या, घेलुक्पा, होइन झोनाक भन्ने हुन्छ नि, 5वटा छन्।
हजुर।
त्यसमा चाहिँ हाम्रो त्यहाँ निङमा पर्छ कि, निङमा पढ्ने हो भने निङमा पढ्ने मान्छे पनि त्यहाँ आउँछ फेरि।
निङमा? अँ। ए हजुर।
निङमाभित्र पनि झ्याङतेर भन्ने हुन्छ फेरि, 6वटा हुन्छ फेरि, 6वटा ढोडाक भन्छ, त्यो पढ्ने मात्रै यहाँ आउँछ।
ए हजुर। अँ हजुर। ए भनेको यसमा पनि फरक फरक छ।
फरक फरक हुन्छ, फरक फरक हुन्छ।
जस्तै हामीले बुद्ध धर्मावलम्बी भनेर मात्रै हुँदैन, त्यसभित्रको पनि फरक फरक हुँदो रहेछ होइन?
ब्रान्च चाहिँ फरक हुन्छ।
उहाँहरूलाई चाहिँ यहाँ लिएर आएर पठन पाठन गराएर चाहिँ बुद्ध धर्मावलम्बी बुद्ध धर्मसँग चाहिँ चिरपरिचित बनाउने, बुद्ध धर्म भनेको के हो भनेर बुझाउने हो।
भनेर सबै बुझाउने, सबै थाहा या पहिला के छ सबै आफ्नो बुझाउने हो उनीहरूलाई।
बुझ्ने।
त्यो बुझाएर आफ्नो घर परिवारमा भन्छ नि उहाँले त, ए यस्तो छ, यसो गर्नुपर्छ भन्छ नि, अनि धर्म अलिक फैलिन्छ त्यसको लागि।
ए हजुर। अँ हजुर, संरक्षण गर्नको लागि, धर्म संरक्षण गर्नको लागि। आज हामीले हाम्रो कार्यक्रम हाम्रो देश हाम्रो गौरवमा नेपालको ऐतिहासिक एक बौद्ध गुम्बाको बारेमा यहाँहरूमाझ जानकारी गरायौँ। यो बौद्ध स्तूपा कति सालमा स्थापना भएको हो, यसको महत्त्व के छ, यहाँ किन बौद्ध धर्मावलम्बीहरू बढी मात्रामा आउँछन् भन्ने विषयमा आज हामीले यहाँहरूमाझ एक विशेष रिपोर्ट प्रस्तुत गर्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ?
सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि हामी यस्तै नेपालका ऐतिहासिक धरोहरहरू, त्यसको संरचना, सम्वर्धनको बारेमा जानकारी लिएर हामी तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तपाईँहरू पनि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। हवस् त, नमस्कार।